दर्शक नमस्कार, यति बेला हाम्रो आवाज मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु भने यति बेला जहाँ म छु दार्चुला ब्यास गाउँपालिका काठा डुम्लिङमा छु भने यति बेला चाहिँ देखिराख्नु भएको छ जहाँ हिजो मात्रै आउनुभएको श्रमदाताजीहरू हामीले देखिरहेको छौँ भने यति बेला प्रत्यक्ष यहाँ देख्न सक्छौँ।
जेनजी भाइहरू छिटो गर्नु केदारनाथ, छिटो आउनुहोस्, केदारनाथ आउनु। म श्री भाइ पनि देख्दिनँ, कहाँ छ? म एक एक मान्छे देखिरहेँ, देख्दिनँ, देख्छु है। श्री भाइ कहाँ छ? इम्बुङ दाई बोलाउनु, सबैजना भेलाउनु पर्छ।
आज केही दिनपछि श्रमदाताजीहरू आइपुग्नु भएको छ।
यसरी सबैजना एकैचोटि हुनुपर्छ। खोइ
यो चाहिँ अन्तिम श्रमदाताजीहरू हो भने चाहिँ यति बेला पक्कै पनि हामीले देखिरहेको छौँ भने तपाईँहरूमा यो छोटो भिडियो के कस्तो रहनेछ आजको भिडियो तपाईँहरूमा राख्नेछौँ, अन्तिमसम्म हेरिरहनु होला।
जानु, जेनजी जान्छ ल, तिमी इम्बुङलाई त छिटो छिटो बोलाउनु। हिजो भनेको 7 बजे रेडी भनेर छिटो छिटो जानु जानु, तपाईँ कराउनु त श्री भाइ पनि छैन यहाँ।
यति बेला चाहिँ हामीले देखिरहेका छौँ हिजो मात्रै आउनुहुने श्रमदाताजीहरू यति बेला प्रत्यक्ष दार्चुलामा आइसक्नु भएको छ भने हामीले प्रत्यक्ष देखिरहेको छौँ जहाँ श्रमदाताजीहरूको यो लहर यति बेला यसरी हामीले प्रत्यक्ष देखिरहेको छौँ भने यति बेला प्रत्यक्ष तपाईँहरूमा यो छोटो भिडियोहरू आज हामी लिएर आउने नै छौँ भने अन्तिमसम्म हेरिरहनु होला के कस्तो रहनेछ।
लु न, छिटो छिटो गरौँ न, हामी ढिलो नगरौँ त। लु यो हाम्रो दाइहरूको छोड्नु न, भाँडा रेडी गर्दैन नि, उता जाने भाँडाहरू। सबैले झोलुङ्गे पुलको टी सर्ट लिनु होला। यो झोलुङ्गे पुलको यो भेस्ट लाउनु सबैको सौभाग्य पाउँदैन। जोस छैन त हिजो। गुड मर्निङ, जय श्रमदान। ल सबैलाई शुभ बिहानी। फेरि पनि आज हामी फेरि सदा झैँ डुम्लिङको श्रमदान क्याम्पमा उपस्थित भएछौँ बिहानको मर्निङ फलिममा। र अब हामी स्पेसली सेफ्टी ब्रिफिङ अनि श्रमदानको अनुशासन र यहाँ चाहिँ अलिकति अलि अन्तर छ। धरानमा अरू सहर बजारमा श्रमदान गरे भन्दा अलि अलग छ। त्यही भएर चाहिँ तपाईँहरूले एकदमै ध्यानले र एकदमै त्यसलाई चाहिँ इन्स्योर गर्नुहोला, किनभने यहाँनिर ठाउँ अलि अर्कै खालको छ। सबसे त्यत्रो विकट त्यसो ठाउँमा पनि हाम्रो नवीन दाजुले एउटा सामान धागो तेन्द्रा पनि टाइम टु टाइम उहाँले प्रोभाइड गर्नुभएको छ। तपाईँलाई त्यस्तो समस्या छ, खानु बस्नु केही कप यो के अरे गमबुटदेखि लिएर ग्लोभ्स चस्मा कोही पनि चाहिन्छ भने हाम्रो अग्रज दाजु नवीन दाईलाई तपाईँले भन्नुपर्नेछ। र फिल्डमा समस्या के त कता कता हुन्छ भने हाम्रो फिल्ड म्यानेजर साहब दाजु हुनुहुन्छ हाम्रो अग्रज धनवनेम दाई। यसै गरी उता कता जानुभयो हाल हो यता मणि दाई रातो क्याप भनेपछि मणि दाई हुनुहुन्छ र इन्जिनियर डम्बर साहब हाम्रो यहाँको अहिलेको पुलको सम्पूर्ण चिफ इन्जिनियर साहब चाहिँ डम्बर लिम्बू सर हुनुहुन्छ। ताली बजाउनु सबैले। उहाँ हामीसँग 2.5 महिनादेखि रात दिन उहाँ श्रमदाता पनि हो, खुद काम गर्नुहुन्छ। हाम्रो डम्बर लिम्बू सरलाई पनि इन्जिनियर साहबलाई पनि धन्यवाद। र यहाँनिर ओभरअल तपाईँहरूलाई के कस्तो हुन्छ सबै ओभरअल चाहिँ मैले तपाईँहरूलाई रेख्दै गर्नेछु, मैले लिड गरिरहेको छु। र तपाईँहरूलाई सेफ्टी ब्रिफिङको बारेमा भने ग्लोभ्स कम्पलसरी लाउनु पर्ने हुन्छ र चस्मा पनि अब गिटी नपुग्ला जस्तो भएको छ, गिटी पनि कुट्नु पर्ने भएको छ, त्यसमा सबैले चस्मा कम्पलसरी लाउने। र तपाईँहरू यहाँबाट जाँदा आउँदाखेरि यहाँ गाउँहरू छ, दुई तिनवटा गाउँ छ, गाउँतिर पस्ने होइन, सट्टै जाने काम गर्ने आउने। हाम्रो काम चाहिँ 8 बजे करेक्ट सुरु हुन्छ फिल्डमा, अहिले 7:30 बज्दैछ, अब हामी टाइममा पुगिहाल्छौँ। 8 बजीदेखि 12 बजीसम्म 4 घन्टा, 12 बजी लन्च ब्रेक हुन्छ 1:30 बजीसम्म, त्यहाँदेखि बेलुकी 6 बजीसम्म हामी काम गर्नेछौँ। र हाम्रो बिहान ब्रेकफास्ट यहाँ पाक्छ, अनि दिउँसोको लन्च माथि हाम्रो उमै पाक्छ, डुम्ली खोलामै पाक्छ, त्यही खाना खान्छौँ। र बेलुका 6 बजे फेरि हामी श्रमदाता यहाँ आएर फेरि डिनर गर्छौँ। 9 बजेभित्र हामी खाना खाएर फेरि हामी रेस्ट गर्छौँ। बिहान 7 बजीसम्म भेलाउनेछौँ। अब धेरै दिन छैन, 2 हप्तामा हामी काम कम्प्लिट गर्नेछौँ। अहिले तपाईँलाई सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कस्तो साह्रो लाग्ला, त्यस्तो नलिनु होला। र यहाँ मौसमको यो च्यालेन्ज छ। हिजो पनि आउने बित्तिकै टी सर्ट भेस्टमा कुदिहिँड्नुहुँदै तपाईँहरू कोही माथि आइपुग्नु भएको थियो, यहाँ थाहा पाइँदैन, यो हाइल्टी हो, यो 6-7 हजार फिटभन्दा माथि छौँ हामी। हामी 500-600 मिटर बस्ने समुद्र तलदेखि, तर यहाँ चाहिँ 7-8 हजार फिट छ। भनेपछि तपाईँहरूले सोच्नु होला, यहाँ 2 महिना पहिला त पुरा बरफ झरेको थियो पाहाडतिर, जाडो थियो, दुई दुईवटा ज्याकेट लाउँदा पनि साह्रो पर्ने। आज भोलि पनि यहाँ जाडो छ, यहाँ थाहा नपाई चिसो पस्छ, त्यही बिरामी हुन्छ, बिरामी भए चाहिँ अलिकति विकट छ, तर बिरामी भने डर मान्नु पर्दैन। हामीसँग थुप्रै छ, फर्स्ट एड छ, यहाँ हेल्थ पोस्ट छ, भएन भने नेपाली सेनाको मेडिकल ऱ्याप छ, भएन थुप्रै छ, त डराउनु पर्दैन। तर पनि हेल्थलाई केयर गर्नु होला। तातो पानी यहाँनिर उम्लेको उम्ले गर्छ, यहाँनिर भाँडा छ, कालो भाँडा, त्यो 2 महिनादेखि त्यो भाँडा त्यो अगेनाबाट झरेको छैन, त्यहाँको त्यहाँ सिधा पानी त्यहाँ लग्यो, त्यहाँ झरेको छैन। म त्यो चेक गरिरहेको छु, पानी भाँडा छैन, त्यो तातो पानी पिउनु होला तपाईँहरूले। कामबाट आउँछ, हापेको हुन्छ, चिसो पस्छ। मैले भनिसकेँ, हामी एकजना बिरामी हुनु सबै बिरामी हुनु हो, एकजना चोट लाग्नु सबैलाई चोट लाग्नु हो, त्यो भन्न चाहन्छु। र अबको कामको बाँड पनि छ यहाँनिर, अघि मैले नाम पनि अलग छुट्याइसकेको छु, त्यही अनुसार काम हुन्छ।
र प्रत्येक सब लिडर छ यहाँनिर, तपाईँहरू चेलीबेटीको यहाँनिर लिड गर्नुहुन्छ। हाम्रो माया बहिनी र हाम्रो शान्ति बहिनीले चाहिँ चेलीबेटी रेखदेख गर्ने काम होला। राति दिउँसो के कसो हुन्छ तपाईँहरूको अन्डरमा हुन्छ चेलीबेटीहरू। माया बहिनी हाम्रो अग्रज अभियन्ता चेली हुनुहुन्छ, उहाँले यो सेकेन्ड टाइम हो, यो पालि फेरि पुरै कुलदीप दाईसँग सहकार्य गरेर पुरा श्रमदाता ठिकठाक ल्याइपुर्याउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक धन्यवाद। र उता अर्को यता जेन्ट्सको टोलीमा चाहिँ हाम्रो राजकुमार दाजु हुनुहुन्छ, अस्ति सेकेन्ड टाइम आउनु भएको छ, उहाँले गाइड गर्नुहुनेछ। र किचनमा अलिकति समस्या हुनसक्छ, अलि धेरैजना छौँ, धेरै परिवार छौँ, अलिकति मिठो नमिठो के हुन्छ, किचन टिमलाई किङ किङ गर्ने होइन। जो पनि खानाको बारेमा कम्प्लेन जे छ भने हाम्रो यता मेरो दाई नवीन दाजुलाई भन्नुहोला। र किचन टिमलाई पनि एकदम सरसफा, एकदम पुगेन भने पुगेन, सानो सानो के अरे नमिठो वचन गर्ने होइन, नमिठो पाके पनि नपुगे मिठो वचनले फेरि पकाउला फेरि खाउला गर्नुपर्ने हुन्छ। र सरसफाइमा ध्यान दिनु होला। तपाईँहरू यतातिर हाम्रो जो ब्यारेक छ यहाँनिर सरसफाइ गरेर बस्नु होला। भाँडाकुँडाहरू एकदम साबुनले धुने, एकजनाले कमाइन थाल छ, तपाईँले लिएर धोएको थाल मैले उठाएर फेरि खाना थापेर खानुपर्ने हुन्छ। तपाईँलाई राम्रो साफ गरेर फेरि म बिरामी हुन्छु, तपाईँ बिरामी हुन्छ, त्यसले फेरि एउटा हैजा फैलाउँछ। वासरुमहरू अलिकति सफा राख्ने, पानीहरू धेरै युज गर्ने, वासरुमहरू पानीको यहाँ दुःख छैन, पर भाँडा धुने ठाउँमा सरसफा गर्नुपर्ने हुन्छ सबैले। अनि स्पेसली तपाईँहरू माथिको श्रमदान स्थलमा गएपछि तपाईँहरूले हाम्रो महिला दिदी बहिनीलाई अलग्गै हिजो वासरुम बनाइदिएको छ। हाम्रो इम्बुङ दाजु यता दाइ र हाम्रो लोक दाइले बनाउनु भएको छ। छोरी चेलीको लागि उता ठुलो माथि छानावाला छोरी चेलीको, यतापट्टि फेरि जेन्ट्सको, लेडिज र जेन्ट्सको वासरुम अलग अलग छ, आफ्नो आफ्नो वासरुममा जाने। खोला खोल्सीतिर कतै कोही कसैले पनि वासरुम गर्दैन। यस्तो पवित्र ठाउँ कि यहाँनिर अलिकति हामीले फोहोर मैला गर्ने प्राकृतिक प्रकोप आइहाल्छ, त्यो तपाईँले बुझ्नु होला। र खोलातिर लुगा धुने यता त्यता गर्ने काम छिरिक्कै नगर्नु। तपाईँ हाम्रो माथिको प्लेट धुने पनि खोलामा जाने, त्यहाँ हामीले पाइप तानेर ओर खाना पकाउने ठाउँलाई चाहिँ तिनीहरू धुने सबैले। र जति पनि खाना उब्रेको भात छ एउटा गड्डा बनाएको छ, त्यो गड्डामै सबैले राख्ने। आज यो ब्रिफिङ, यो फाइनल ब्रिफिङ सधैँ यसरी भेला हुँदैन। भोलिदेखि सर्ट ब्रेकफास्ट खायो, सरर सरर जाने, सरर आउने। आज चाहिँ यो तपाईँहरू नयाँ हुनुहुन्छ, सबै कुरा बताउनु जरुरी छ, किनभने हामी एकजनाले जो बाटो देखाउँछ त्यसैमा हिँड्नुपर्ने हुन्छ। यसमा कोही श्रम अगुवाले गल्ती गर्दैछ के छ भने तपाईँहरूले पनि भन्नुहुन्छ। यहाँ त कोही ठुलो सानो छैन है, फेरि कोही ठुलो सानो छैन। जो ठुलो मान्छे जो यहाँ हुन्छ, जो चाहिँ टाइममा उठ्छ, टाइममा ब्रेकफास्ट जान्छ, टाइममा श्रमदान जान्छ, टाइमभरि श्रमदान फर्केर आउँछ, त्यही मान्छे ठुलो मान्छे हो। त्यही हो, यो कुरा हर्कबादको सिद्धान्तमा त्यही छ। र सबै बराबरै भन्दाखेरि यहाँनिर हामीभन्दा अग्रज दाइहरू पनि हुन्छ, दिदीहरू हुनुहुन्छ। सबसे पहिला चेलीबेटीलाई रेस्पेक्ट हुन्छ यहाँनिर। तपाईँहरू ग्रुपमा छौँ, धेरै नेपालको सबै जिल्लाबाट भेला भएर छौँ। एक आपस सुमधुर सुमधुर रेस्पेक्ट, एक आपसमा मिठो वचन हुनुपर्छ। दोबारा यत्रो यसरी भेला हुने मौका पर्ला नपर्ला, भेट भएछ 2 हप्तासम्मको लागि, तर पनि एक आपसमा राम्रो चिनजान गर्ने। तपाईँहरू आउँदाखेरि एक आपसमा नाम पनि थाहा छैन होला, नाम पनि याद गर्ने। छोरी चेलीलाई 100% रेस्पेक्ट, छोरी चेलीलाई पहिलो प्राथमिकता दिने। त्यसपछि अग्रज दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, एजको हिसाबले यहाँनिर कोही यहाँ ठुलो नेता सेता कोही पनि छैन। त्यो भएर जो श्रम जो ठुलो छ त्यो टाइम टु टाइम चल्छ, श्रमदानको अनुशासनमा बस्छ, उहाँ नै ठुलो मान्छे हो वास्तवमै भन्यो भने। र म भन्ने गर्छु, सबैलाई थाहा छ हर्कबादको पाठशाला भनेको श्रमदान हो। सबैजना श्रमदानमा पाठशालामा हामी प्रवेश गर्नुपर्छ र श्रमदाता भएपछि हामी अनुशासित हुनुपर्छ, अरू जस्तो हुनु भएन। यो भेष लगाएपछि सक्यो, यो भेष लगाएपछि थुप्रै उसले बाँध्छ हामीलाई यो श्रमदानको भेष। यो त झन् अहिले झोलुङ्गे पुलको आएको छ, यहाँ कसले पठाएको स्पोन्सर पनि छ, त्यो नाम वाचन हुन्छ। र सेफ्टी बारेमा, आउने जानेको बारेमा यहाँनिर तपाईँ हामी फेरि कोही साथीभाइहरू अल्कोहल खाने होला, त्यो अल्कोहल अलिकति यहाँनिर त्यो नखाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो एम छ यो छिटोभन्दा छिटो सकेर यही टिमले उद्घाटन गरेर, हिजो हाम्रो श्रमपिताहरूको सामग्रीसँग नि कुरा भयो बिहान दिउँसो, यहाँको बारेमा मैले यथार्थ सबै जानकारी दिएँ। अब यही टिममा हामी सकेर जाने। अर्को कुरा झन्डै बिर्स्यो, 4G त भन्दै भनेन भन्नु, तपाईँहरू आइपुग्नु भएको कतिलाई निराश जस्तो लाग्यो भएको होला। भिडियो कलमा बोल्ने अलि इन्टरनेटबाट अलिकति हामी टाढा छौँ, 2-4 दिन चिन्ता नगरौँ, यो मेडिटेसन गर्ने टाइम पनि होइन, कति फोनमा झुन्डिनु। तर 4G को हामी पोलहरू त 2 दिन श्रमदान डाँडा पुरा छौँ। आज फेरि म दार्चुलाको हाकिम साहबसँग कुरा गर्छु, सुरु गरिहाल्छु भने गरेको छैन। र तपाईँहरूले 4G data घरमा कोही समस्या पऱ्यो भने तपाईँहरू 5 बजेपछि हाम्रो नवीन दाईले नाम लेखाएर जानु होला, कतिजना जानुहुँदैछ, को को जानुहुँदैछ। किन भन्दाखेरि यो तपाईँहरूलाई हामीले आफ्नो काबुमा राख्नु खोजेको होइन। यहाँनिर बाघ भालु लाग्छ, जङ्गल छ, फेरि भिरको बाटो छ। म सोही सोही हिँड्दाखेरि 45 मिनट लाग्छ 4G डाँडा पुग्नुलाई, नहिँड्नेलाई 1 घन्टा हो। मिडियाकर्मी त दिनमा 4-5-6 पल्ट ओहोरदोहोर गर्नुहुन्छ होइन। फिटनेस हेर्नु न हाम्रो मिडियाकर्मी साथीहरू कस्तो छ, यहाँ 6जना हुनुहुन्छ, यति फिटनेस हुनुभएको छ कि यति दुःख छ कि उहाँहरूलाई होइन। त्यो भएर तपाईँ हामी जाँदा चाहिँ नाम लेखेर जानुपर्छ, भिरको बाटो छ, अप्ठ्यारो छ। त्यो भएर तपाईँ हामी को को जाँदैछ भन्ने कुरा हामीलाई थाहा हुन्छ, ताकि तपाईँ ढिलो भयो भने तपाईँले बोलाउनु लिन आउनुपर्छ, रात परेको हुन्छ। त्यो भएर तपाईँ हामी यदि साह्रै गाह्रै छ भने तपाईँ हामी राति 12 बजी लिएर जान्छौँ, दिउँसो पनि पठाउँछौँ तपाईँहरूलाई। तर प्रायोरिटीमा हामी श्रमदान गरौँ, मजाले गरौँ। आपद विपद पऱ्यो भने, इमर्जेन्सी पऱ्यो भने फेरि हामी सल्लाह गरेर जोडी जोडीमा हामी 4G डाँडा पनि जानेछौँ है त साथीहरू। होइन, सुन्दा चाहिँ निराश हुनुभयो त हौ गाँठे, हामी ठिक छौँ ल। ए अनि त्यहाँदेखि तपाईँहरू अहिले यहाँको सबै मान्छेहरू यासा गुम्बा टिप्नु गएको छ, यहाँनिर बुढाबुढी अशक्त मान्छेहरू मात्रै घरमा छ। त्यो भएर तपाईँ हामी कोही पनि कसैको घर गाउँघरतिर घुमेको हुनु परेन। कोही पनि यहाँको मान्छे जो जो हुनुहुन्छ चिया खानु बोलाउँछ, यति सत्कारी हुनुहुन्छ, यहाँनिर सत्कारी हुनुहुन्छ होइन। अब यो असार पहिलो हप्तादेखि फर्किन थाल्छन्, 1000 1500 2500 माथि गएको छ। ए हाम्रो पुलको बाटो भएर गएको छ। अनि अब फर्किने बेला छ, गाउँघरमा माथि सुन्ने छ। कोही पनि श्रमदाता जो अर्काको घरमा जाने होइन है, कोही पनि नजाने। कोही समस्या भयो भने पक्का भने तपाईँको हल हुन्छ। अनि त्यो भएर एक आपसमा सहकार्य गरौँ, एक आपसमा को दुख बिमार हुँदैछ, हेल्थ के छ भन्ने कुरा सबैले लुक आफ्टर गर्नुपर्छ एक आपसमा। त्यति भन्न चाहन्छु। हामी जस्तो आएको छौँ यसरी नै हामी फेरि उद्घाटन गरेर रमाइलो खुसी मान्दै फेरि हामी सुदूर पूर्व फर्किनेछौँ। सुदूर पश्चिम दूर नहीं झिक्कै झिक्कै माया तमलाई भनेर कोही हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो होइन चुनाव भोट माग्दाखेरि। तर त्यो चाहिँ भोट माग्ने तरिका मात्रै रहेछ, मुखले मात्रै बुझ्यो होइन र। तर सुदूर पश्चिम दूर नै झिक्कै झिक्कै माया तमलाई चाहिँ हर्कबादले गरेको छ। हर्कबाद नै सबै हामी उभिएका छौँ नि यहाँनिर, सबै हर्क साम्बाङ हो किन हामी मुखले बोल्छौँ होइन, काम गर्छौँ कि कसो साथीहरू? त्यो जोस जाग्ने साथमा हामी अब 2 हप्ता यस्तो काम गर्छौँ, यस्तो काम गर्छौँ, तर सेफ्टीको साथमा। अब काममा तपाईँलाई अलिकति काम पनि दर्श ढिलो भयो, नमस्कार भयो आज अलिकति काम चाहिँ अब हाम्रो आज त्यो लट्ठा सेटिङ हुँदैछ। इन्जिनियर साहबकोसँग हामी छजना लाग्छौँ। त्यसपछि ढुङ्गा फोर्ने र भेला पार्ने हाम्रो राजकुमार दाजुको टिम म त्यहाँ बाँडिदिन्छु। बालुवा टिम कुलदीप दाईसँग त्यहाँनिर 2जना 3जना चेली र एकजना हाम्रो सेकेन्ड जेसिबी कहाँ छ, जेसिबी आएछ इलामबाट, फेरि जेसिबी त्यहाँ लाग्नेछ हाम्रो पृथ्वी। अन्तदेखि बाँकी चेलीबेटी र बाँकी भएको चाहिँ तपाईँहरूले चाहिँ ढुङ्गा ओसार्नु पर्ने हुन्छ आज ओलो यो साउथ बेसमा त्यो काम छ। र अर्को काम चाहिँ अब सबसे हाम्रो चाहिँ टाइम लाग्ने चाहिँ लट्ठा सेटिङमा। उहाँले दुर्बिन उयो हेर्दै साइड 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 भनेको चाहिँ हेर्ने, साइडले हेर्दै एडजस्ट गर्दै कुर्दै के टाइम लाग्ने छ। हिजो दिनभरि बिहानभरिमा दुईवटा लट्ठा पनि सेट गर्नु मुस्किल पऱ्यो, त्यो चाहिँ एकदम टेक्निकल छ। फेरि इन्जिनियर साहब कुद्दै गएर फेरि माइनस प्लस निकाल्नुहुन्छ, तल माइनस प्लस निकाल्दै क्यालकुलेसन गर्दै फेरि दूरबिन भन्न त साइड भन्छ, साइडमा हेर्दै फेरि माथि लट्ठा ठोक्ने अर्को हुन्छ। रातै पऱ्यो 7 बजे मिलाउनु सकिएन भनेपछि त्यो चाहिँ धेरै हार्ड छ, टेक्निकल छ, साह्रो भने फेरि डर। हामी फेरि निराशा कोही हुँदैनौँ, हामी न दुःख आँधी हुरी बतास निराशा कोही पनि हुँदैन। त्यो छ लट्ठा सेटिङ छ। त्यसपछि हामी फेरि डेडमेन र टावरको बिचको ठुलो ढुङ्गा के अरे गिट्टी बालुवाको गाह्रो हाल्नुपर्ने छ, मेन काम त्यो छ।